57 करोड 92 लाख खर्च भनिएको छ, हो त्यही हो वास्तविक खर्च।
त्यो के हो त्यो नाटक? त्यो के हो त्यो नाटक? यो नाटक चल्दैन यो देशमा।
18 करोड 43 लाख तिर्नुपर्ने हो।
रुनु मिल्छ? यो मिल्दैन।
मिल्छ त, एउटा कलाकार हुन्, सहयोग
त्यो ही ही गर्ने
त्यही हो
आउन छोडेपछि रुनु परेन।
जमाना गए।
18 करोड ऋणमा परे धुर्मुस।
यस्ता हामीले हेर्नुहोस्, विदेशमा रहेका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूले चाहिँ दुःख सङ्घर्ष गरेर तातो घाममा खटेर लुन त अब धुर्मुसले गर्ने भए, उल्कै गर्ने भए, तहल्कै मचाउने भए, यो त अब एउटा राष्ट्रिय क्रिकेट खेलाडी खेल भनेको त राम्रै मैदान हो।
80 लाख नगद दिन्छु गरेर रकम छ।
भोलि हाम्रा चाहिँ हामी मरेर गए तापनि हाम्रा पछिल्लो पुस्ताहरूले चाहिँ खेल्छन् भनेर एउटा खुसीका साथ त्यति बेला सहयोग गरेका थिए। त कहाँ कहाँ तपाईँको जग्गा जमिन सबै अथवा जोडेर तपाईँको चाहिँ आफ्नो चाहिँ नुहाउने पौडी खेल्ने, घरमै आँगनमा पौडी खेल्ने दह बनाएर होइन, बुढाबुढी मजाले बिन्दास तरिकाले रुन, त्यहाँ तपाईँको चाहिँ घरका सदस्यहरूलाई चाहिँ नुहाउने पौडी बनाउने, घर बनाउने, सम्पत्ति जोड्ने होइन, अनि चिल्लो कारमा चढेर हिँड्ने।
तपाईँसँग रेकर्ड छ, हावामा बोल्नुहुन्छ नरनाथ सर।
अनि अहिले आएर तपाईँको सम्पत्ति त्यता आफूलाई प्रयोग गरेर त्यता सकिएर अनि फेरि जनतालाई भ्रम बनाउनु मिल्छ? फेरि अब सकियो रे।
दर्शकबिन नमस्कार। सामाजिक सञ्जालमा धुर्मुस कट्टु निकै भाइरल भइसकेपछि पछिल्लो समय धुर्मुस रङ्गशाला काण्ड पनि निकै नै भाइरल भइरहेको छ। हराएका धुर्मुस फेरि भेटिएका छन्। एक समय धुर्मुस हराएको सूचना भनेर निकै आलोचित बनेका धुर्मुस पछिल्लो समय उनको फाउन्डेसनद्वारा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाबाट सामाजिक सञ्जालमा आएर अभिव्यक्ति दिएका छन्। आफू 18 करोड ऋणमा परेको, सहयोगी मनबाट पनि सहयोग आउन छोडेको र अब सरकारले पनि मेरो कुरा सुनवाई नभएको भनेर अभिव्यक्ति दिइरहेका छन्। आज हामी यही पेरिफेरीमा रहेर चिरफार गर्नेछौँ। आज हामीसँग कुराकानीमा जोडिनु भएको छ माओवादी केन्द्रका युवा नेता बैशाखी डन सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर, क्रान्तिकारी लाल सलाम अभिवादन।
धुर्मुस कट्टु जसरी भाइरल बनाउनु भयो नि, पछिल्लो समय धुर्मुस रङ्गशाला काण्ड पनि निकै भाइरल भइरहेछ, कसरी हेर्नु भएको छ?
हजुर, अब यो सबै नरनाथ गौतमको then हो। अब विशेष धन्यवाद धुर्मुसज्यूलाई। उहाँ क्रिकेट रङ्गशालामा गएर रुनु भएछ, दुःख लाग्यो, रुनुपर्ने आवश्यकता थिएन। त्यो क्रिकेट रङ्गशाला बनाउने सम्पूर्ण नेपाल सरकारले जिम्मा लिइसकेको थियो होइन, लिइसकेको छ, तपाईँलाई थाहै रहन्छ।
कहाँ जिम्मा लियो? हावामा नबोल्नु न, कहाँ जिम्मा लियो?
चितवन महानगरपालिकाको मेयर साहबले लिइसक्नु भएको छ, नेपाल सरकारले लिइसकेको जिम्मेवार। अनि अहिले धुर्मुसजी सुन्तोलीजी त्यहाँ रोएर कामै छैन भने क्या।
पछिल्लो समय जुन यो धुर्मुस कट्टु र धुर्मुस रङ्गशाला काण्ड त तपाईँले बजारमा तताए जस्तो लाग्यो, के हो यो माहौल?
अब कट्टु तपाईँले भन्दै हुनुहुन्छ, मैले धुर्मुसजीलाई सम्मान गर्दै कलाकार हुन् मेरी भाषाका होइन, उहाँलाई मैले के भने उहाँ मेरी भाषा कलाकार हुन्, तपाईँ कलाकारतिर जानुहोस्। तपाईँले क्रिकेट रङ्गशाला, तपाईँको चाहिँ यो कराती खेल्ने ग्राउन्ड, रेस्लर खेल्ने ग्राउन्ड तपाईँले बनाउने होइन। नेपाल सरकार जिउँदो छ, सरकार छ, जनताको सरकार छ, बक्कैदासँगले सरकारले गर्छ, सरकारले गर्दैछ। यो कलाकारले यो तपाईँको यो सुन्न सुन्न सुन्नु, यो कलाकार पत्रकार यो बेकारमा दायाँ चाया चुया मान्छेले बनाउने यो होइन क्या, यो नहुने कुरा हो।
के गर्दैछ सरकारले? त एउटा भएको टियुको ग्राउन्ड पनि बनाएको छैन, के गर्दैछ?
यो दिवा सपना नहुने कुरा काम गर्नुहुन्न हामीले। मैले भन्दै आएको छु धुर्मुस भाइ, तपाईँ बेरीबासतिर जानुहोस्, हेर्नुहोस्, तपाईँले पङ्खुसी कुरा गरेर हो हल्ला गरेर रोएर पहिला उठाएको 18, 20, 22 करोड रुपियाँ पैसा खोइ जनतालाई अथाह पैसा ठगेर होइन, बरु बिचरा ज्येष्ठ नागरिक बुढा वृद्ध आमा बुवाको होइन, महिला अपाङ्ग विभिन्न चाहिँ व्यक्तिहरूको 2 रुपियाँ 4 रुपियाँ बचत भएको पैसा पनि उठाएर तपाईँको चाहिँ डोनेसन उठाएर उहाँले राखेको पैसा उठाएर ल्याएर रङ्गशालामा प्रयोग गरेँ भन्ने लास्टमा तपाईँले जग्गा जमिन कहाँ कहाँ जोड्नुभयो त्यसको पनि देखाउनु पऱ्यो नि। सत्य छ नि, छ यहाँ, मलाई थाहा छ, लुबुतिर कता कता कहाँ कहाँ तपाईँको जग्गा जमिन सबै अथवा जोडेर तपाईँको चाहिँ आफ्नो चाहिँ नुहाउने पौडी खेल्ने, घरमै आँगनमा पौडी खेल्ने दह बनाएर होइन, बुढाबुढी मजाले बिन्दास तरिकाले रुन, त्यहाँ तपाईँको चाहिँ घरका सदस्यहरूलाई चाहिँ नुहाउने पौडी बनाउने, घर बनाउने, सम्पत्ति जोड्ने होइन, अनि चिल्लो कारमा चढेर हिँड्ने।
कहाँ जोड्नुभयो धुर्मुसले? कहाँ जग्गा जोड्नुभयो? ठ्याक्कै बताइदिनुहोस् त। तपाईँसँग रेकर्ड छ, हावामा बोल्नुहुन्छ नरनाथ सर।
अनि अहिले आएर तपाईँको सम्पत्ति त्यता आफूलाई प्रयोग गरेर त्यता सकिएर अनि फेरि जनतालाई भ्रम बनाउनु मिल्छ? फेरि अब सकियो रे। त्यो के हो त्यो नाटक? यो नाटक चल्दैन यो देशमा। रुनु मिल्छ? यो मिल्दैन।
मिल्छ त, एउटा कलाकार हुन्, सहयोग आउन छोडेपछि रुनु परेन।
त्यो ही ही गर्ने जमाना गए।
18 करोड ऋणमा परे धुर्मुस।
यस्ता हामीले हेर्नुहोस्, विदेशमा रहेका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूले चाहिँ दुःख सङ्घर्ष गरेर तातो घाममा खटेर लुन त अब धुर्मुसले गर्ने भए, उल्कै गर्ने भए, तहल्कै मचाउने भए, यो त अब एउटा राष्ट्रिय क्रिकेट खेलाडी खेल भनेको त राम्रै मैदान हो। भोलि हाम्रा चाहिँ हामी मरेर गए तापनि हाम्रा पछिल्लो पुस्ताहरूले चाहिँ खेल्छन् भनेर एउटा खुसीका साथ त्यति बेला सहयोग गरेका थिए। तर सबै पानीमा क्या, जनताको लागि पानीमा गयो। धुर्मुसलाई चाहिँ आफ्नो मल आफ्नो आफ्नो चाहिँ मोज मस्तीमा उहाँहरूले आफ्नो त्यो सम्पत्ति चाहिँ आफूलाई मात्रै प्रयोग गरे क्या, धनाट्य भए।
त्यत्रो संरचना देख्नु भएको छैन बनाएको, त्यत्रो संरचना देख्नु भएन।
हजुर कहाँ गरे खोइ त, के को कहाँ एक रुपियाँ पनि हालेन त्यहाँ।
नरनाथ गौतमले चाहिँ कति दियो आजसम्म धुर्मुस सुन्तली फाउन्डेसनलाई?
यो तपाईँको चितवन जिल्लामा तपाईँको क्रिकेटमा एक रुपियाँ उठाएपछि सबै जग्गा जमिन जोडे उनीहरूले, सम्पत्ति आर्जि गरे। तपाईँले कुन दुनियाँमा हुन्छ? व्यक्तिले गर्ने हो यो? यो तपाईँको खेल मैदान व्यक्तिले गर्नु सक्छ? नरनाथ गौतमले सक्छ?
पहिला तपाईँले सपोर्ट गर्नु भएन धुर्मुसलाई?
नहुने काम गर्नु मिल्छ? सरकार छैन, सरकार जिउँदो छैन, सबै यो अहिले गठबन्धन सरकारले गर्छ। हेर्नुहोस् अब सरकार भोलि र पर्सिमा तय हुन्छ, मन्त्री खडा हुन्छन्, मन्त्री अवलोकन गर्न जान्छन्, कस्तो कहाँ कहाँ बनाउने हो खेल मैदान? अब सुरु हुन्छ, हेर्नुहोस् सुरु हुन्छ, यताबाट सुरु भइसक्यो, यहाँबाट सुरु ट्युबाट सुरु भइसक्यो।
तपाईँको प्रचण्ड यहाँ सुन्नुहोस् न, तपाईँको प्रचण्ड नाक थुनेर गयो अस्ति टियु ग्राउन्डमा, त्यहाँ अस्ति थिएन।
गणतन्त्र पिताले अब त्यहाँ चाहिँ स्ट्यान्डर्ड तरिकाले अब आदेश दिइसक्नुभयो, सरकारले गर्ने निर्णय भइसक्यो, क्याबिनेटबाट पास भइसक्यो, सुरु भइसक्यो। यहाँनिर
धुर्मुसको ऋण चाहिँ तिर्ने कि नतिर्ने तपाईँको सरकारले?
धुर्मुसले जब क्रिकेट खेल नेपालमा सुरु हुन्छ, जब अन्तर्राष्ट्रिय खेलाडीहरू यहाँ आउँछन्, मस्त राम तरिकाले यहाँ खेल मैदान सुरु हुन्छ, तब धुर्मुस आउँछन् रुँदै। यो मजाको यो खेल खेल्दैछन् धुर्मुसले, जनतालाई पकम फुस्याई भाषण दिएर जनतालाई तपाईँको चाहिँ उल्लु र पागल बनाउँदैछन् धुर्मुसले।
जस्तो त्यहाँ अघि तपाईँले वृद्धको भत्ता भन्नुभयो होइन, केटाकेटीको टिफिनको कुरा गर्नुभयो।
सबै जनताका एनी how जनताका तपाईँको चाहिँ एक एक तपाईँको चाहिँ एउटा यहाँ सुन्न, जनताले गरेका खानी मुलुकमा खटेर पठाएका दुनियाँ चाहिँ पैसा लुटेर, दुनियाँ त्यसले पनि नपुगेर दुनियाँ चाहिँ मेची महाकाली अभियान चलाएर पूर्व पश्चिम बर बिचरा ती दैलेख, रुकुम, रोल्पा, डोल्पा, तपाईँको सिन्धुली, रामेछाप, दोलखा, ओखलढुङ्गा, खोटाङ, धनकुटा, हिले, मोरङ, झापा, दुनियाँ दिमना पहाड हिमाल तराई विभिन्न जिल्लामा गएर बुवा आमा वृद्ध भत्ता खोसेर, अपाङ्ग बालबालिकाको पैसा भत्ता खोसेर म बनाउँछु भने भ्रम छरेर दुनियाँ पैसा लुटेर अब केही सिप नलाएर आफूले त्यो सम्पत्ति आफ्नो ब्याङ्कमा राखेर सम्पत्ति जोडेर अनि लास्टमा फेरि जनतालाई उल्लु बनाउँदै फेरि रुँदै गइगए जस्तो आँसु झारेर अब भएन हजुर।
यहाँ सुन्नुहोस् एकैछिन, गोइका जस्तो आँसु झर्छ, तपाईँ झार्नु त लु, झारेर देखाउनु त।
के यो के हो त्यो?
कोही झरेन त तपाईँको आँसु झरेन।
यस्तो पकम फुसे हामी मान्दैनौँ, जनताले विश्वास मान्दैन।
तपाईँ हावा कमेडी नगर्नुहोस्, वास्तविक आँसु झारेको थियो धुर्मुसले।
अमेरिकाबाट हेर्नुहोस्, हेमाया फाउन्डेसनले पनि कति पैसा पठायो। हामीले 97 क्विन्टल त धान हामीले सहयोग गरेका छौँ, 97 क्विन्टल मुइले हामीले धान सहयोग गरेका छौँ। त्यहाँ हामीले पनि सहयोगकर्ता हो यहाँ, कस्तो कुरा हो नि तपाईँले?
जस्तो
97 क्विन्टल धान हामीले सहयोग गरेका छौँ, प्रमाण हामीसँग छ, हामीले गरेका छौँ।
तपाईँले 1 रुपियाँ गर्नुभएको छैन, हावा नबोल्नु न।
ए 97 क्विन्टल धान हिसाब जोड्नुहोस् पत्रकारज्यू, तपाईँ कुन दुनियाँमा हुनुहुन्छ?
तपाईँले कहिले सहयोग गर्नुभयो? तपाईँ सुरुदेखि नै विरोधमा हुनुहुन्थ्यो, कहिले सहयोग गर्नुभयो?
97 क्विन्टलको धानको हिसाब जोड्नु तपाईँ, 97 क्विन्टलको धानको हिसाब जोड्नुहोस्।
नरनाथ गौतम सुरुदेखि विरोधमा थियो, कहिले सहयोग गर्यो?
त्यहाँ तपाईँको दुनियाँ तपाईँको चाहिँ हामीले धान चामल नकिन्नुहोस्, हामी धान दिन्छौँ भनेर हामीसँग माग्न आए। लोकबहादुर टन्डनज्यू जिउँदै हुनुहुन्छ ग्यारेन्टी हस्पिटलका छ।
पछिल्लो समय चाहिँ तपाईँलाई धुर्मुसको विरोध गर भनेर कसले खटायो, ठ्याक्कै बताइदिनुहोस् त।
अनि के भन्नु अरे?
धुर्मुसको विरोध गर भनेर कसले खटायो तपाईँलाई भन्नुहोस् त।
पहिला हामीले विश्वास मानेको थियौँ, पछिल्लो बिचमा ब्रेक गर्नुभयो, तमासा देखाउनु भयो। पहिला त हामीले त्यही तरिकाले सरकार समक्ष पनि छलफल गर्दै अगाडि बढ्दै गरेपछि हामीले मान्थ्यौँ। पछाडि म सक्दिनँ भने भरे के भनेछ घरि के भनेछ, फेरि तपाईँको चाहिँ जब सुरु हुन्छ नेपालमा क्रिकेटको एउटा खेल हुन्छ तब आउँछन् रुँदै, नाटक र नौटङ्की हो क्या।
तपाईँहरू जतिको व्यक्तिहरूले सामाजिक सञ्जालमा खुट्टा तान्न थाल्नुभयो के, अनि केही गर्छु भनेर अघि बढेको धुर्मुसले काम गर्न सकेन।
अनि हेर्नुहोस् अर्को कुरा, सरकारले टोटल तपाईँको जिम्मा लिएको छ। हेर्नुहोस् यो नेपाल सरकारले टोटल जिम्मा लिइसकेपछि अब केही सिप नलागेपछि फेरि जनताबाट फेरि लुट्नको निम्ति उनीहरू पल्किसक्यो क्या।
अब त्यो रङ्गशाला बनाउनु परेन, देख्नु भएको छ त्यहाँ, एकैछिन देख्नु भएको छ त्यहाँको रड हेर्नुहोस् खिया लागिसक्यो,
अब कलाकार क्षेत्रमा तपाईँको दिनको 1000 पनि कमाइ हुन्न। अब त्यो क्रिकेटतिर यसो हात हाल्यो भने त दिनमै 2-4 लाख रुपियाँ नाफा आउँछ, गममा खान पाइन्छ भनेर उनीहरू पल्कियो हो नि त।
त्यो हेर्नु भएन।
अरू केही सिप नलाएर तिनका भाइ पनि ती जिग्री भन्ने पनि लागिपरेको छन्, हेर्नु हात धोएर।
एउटा कलाकार भएपछि कलाकारको समर्थन गर्नु परेन, रङ्गशाला ठडाउनु परेन सर।
कलाकारले गर्ने हुने यो काम। कलाकारलाई नेपाल सरकारले सम्मान गरेछ, आफ्नो ठाउँमा रहनुहोस्, के के सिरियल खेल्ने हो कि नाटक गर्ने हो कि मेरी भाषा खेल्ने हो कि तिमीहरू उता जाओ। यो मैदान डाङ्गा डुङ्गा सबै सरकारले जिम्मा लिन्छ, सरकारले गर्छ।
देख्नुहोस्, सरकारले लिन्न 18 करोड तिर्दिन भनिसक्नुभयो तपाईँको रेणु दाहालले, त्यहाँको भरतपुर महानगरको मेयरले।
के उठाएको चन्दा उठाएर हाम्रो सरकारलाई जिम्मा लगाएको थियो र नहुने अनि कसले जिम्मा लिन्छ?
पहिला चाहिँ किन सरकारले बना भनेर दियो त?
लिँदैन। हामीलाई 20-22 करोड उठाएको पैसा सरकारलाई जिम्मा सरकारले दिएछ र?
पहिला डिपिआर तयार गर्दाको अधिकार कसले दियो त्यो भन्नु त?
रेणु दाहाल दिदीले सही बोल्नुभयो, कमरेड राजनेता रेणुजीले सही बोल्नुभयो। 18-22 करोड रुपियाँ पैसा चन्दा उठाएर आफ्नो ब्याङ्कमा राख्ने अनि लास्टमा चाहिँ ऋण लाग्यो भने जिम्मा लिन्छ सरकारले, नहुने कुरा मिल्छ?
जस्तो 75 सालमा केपी शर्मा ओलीको सरकारको नेतृत्व गर्दाखेरि त्यो रामपुर क्याम्पस जुन एउटा कृषि क्याम्पस हो होइन, विश्वविद्यालय, त्यो डिपिआर तयार गर्न चाहिँ किन दियो त सरकारले भन्नुहोस् त?
अनि हजुर, अब त्यो अर्कै छुट्टै कुरा हो। त्यति उहाँहरूले त्यहाँ चन्दा उठाएको थिएन नि त
कसले
त्यति बेला। त्यो जुन जिपिआरको कुरा गर्नुभयो तपाईँले, त्यो विश्वविद्यालयको कुरा गर्नुभयो, हामीले चन्दा उठाएँ त्यति बेला चन्दा उठाएन नि त, चन्दा उठाएन नि त।
सहयोगी मनबाटै बनाउने भनेर डिपिआर तयार गर्नुभएको थियो, त्यतिखेर चाहिँ किन स्वीकृत दियो?
उनीहरू चन्दा उठाउँदा मेची महाकाली अभियान सुरु गरे धुर्मु सुन्तली त, धुर्मु नामै धुर्मु सुन्तली फाउन्डेसन।
स्वीकृत किन दियो?
ल हेर्नु त क्या गजबको नाम हेर्नु।
त्यतिखेर त नेकपाको एउटा जम्बो टोली थियो, किन रोकेन प्रचण्ड सरकारले?
त्यो अर्को कुरा छोड्नु न, विषयवस्तु यहाँ हो।
अहिले पन्सिन पाइन्छ,
कान कुरो एकातिर कुम्रो ठिमीतिर नजाउँ क्या हामी, विषयतिर हामी जाउँ।
पन्सिन पाइन्छ त अहिले सरकारले बनाउनु पर्दैन त्यो रङ्गशाला, जनताको पसिना खेर गयो त्यो।
रङ्गशाला त टोटल सरकारले जिम्मा लिएको छ, सरकारले बनाउने हो क्या।
अब
अब मूलपानीको एउटा बर बिचरा मूलपानीको रिङ के अरे क्रिकेट रङ्गशाला त्यहीँ छ, यहाँ ललितपुर भक्तपुरमा छ, यहीँ अस्तिको टिउनिर छ, सुरु हुँदैछ, सरकारले बनाउँदैछ, 70 जिल्लामा सरकारले बनाउँदैछ। सरकारको नयाँ एउटा तपाईँको चाहिँ अब साझा कार्यक्रम पनि तय गर्दैछ,
मूलपानीमा छ भने जस्तो टोइलेट छ, पानी छैन, ढोका छैन भने जस्तो कुरा नगर्नु नि तपाईँ।
सबै सुरु हुन्छ,
मूलपानीमा क्रिकेट खेल्न त्यस्तो छ सुविधा छ?
सबै व्यवस्थापन हुन्छ।
अस्ति प्रचण्ड नाक थुनेर ट्यु ग्राउन्डमा गएको थियो, लाज लाग्दैन?
कसले भनौ त्यो के प्रचण्डको बर बिचरा खेलमा त जानु परिहाल्यो, सम्मानित प्रधानमन्त्री हुनुहुन्छ, के को लाज हुन्छ?
रुखमा चढेका थिए त्यो दर्शकहरू, लाज लाग्दैन जान त्यो हात मिलाउन विदेशी खेलाडीसँग?
लाज केही होइन। म त भन्छु नि क्रिकेट रङ्गशाला हुनुपर्छ, छेउछेउमा रुख रोप्नुपर्छ, रुखमा चढेर पनि हेर्न पाउनुपर्छ, स्वस्थ हावा खाएर। तपाईँले कुन दुनियाँमा तपाईँहरू स्वस्थ हावा पनि लिने, श्वास प्रश्वासलाई पनि त्यसमा ऊ मध्यनजर राख्दै क्रिकेट खेलेकै हामीले हेर्न पाउनु पर्यो।
भनेपछि यहाँ टुडी खेलमा ल्याएर बिरुवा रोपिदिएर खेलाए भइहाल्यो नि क्रिकेट।
अनि गाछीमा चढे टुपा पुगे, वीर गोर्खालीहरू चढ्छन् त गाछीमा, हामी पनि चढेर घाँस झारेकै हो, दाउरा पानी गरेकै हो।
लाजा मर्दो कुरो नगर्नु न, कट्टु फुकालेर मुख छोपेर लाज पचाए जस्तो नगर्नु के।
कुन नयाँ नौलो कुरा हो त? के को लाज हुन्छ? के को लाज? कसले पोइन्ट खोलो, कसले कटो खोलो,
कट्टु फुकालेर मुख छोप्दा लाज ढाकिन्छ भने यार।
कसले? तपाईँले खोल्नु पोइन्ट? मैले त देखिनँ। सबै राम्रै तरिकाले जानु, वीर गोर्खालीहरू जान्छन् त, रुख चढ्छन् होइन।
अब त्यो रङ्गशाला बन्नुपर्छ कि पर्दैन?
रङ्गशाला छेउछेउमा वृक्षारोपण हुन्छ, सिटहरू बुक भयो भने कुर्सीहरू पुगेन भने रुखमा पनि चढेर हेर्छन्।
रङ्गशाला बन्नुपर्छ कि पर्दैन?
कुन नयाँ नौलो कुरा हो र?
तपाईँको छोर हो
यस्तै कुरा पकफुसे कुरालाई इस्यु बनाएर ठुलो नगर्नु। गणतन्त्र पिता प्रचण्डजीले गर्नुहुन्छ। सरकारले यो जहाँ जे समस्या त्रुटि छ त्यसलाई एकदम समस्या हल गर्नुको लागि नेपाल सरकार तयारबद्ध छ एकदम। तपाईँ ढुक्क हुनुहोस्।
तपाईँ, भनेपछि खेल विरोधी रहेछ होइन? खेल विरोधी रहेछ होइन तपाईँ?
खेल विरोध मैले कहाँ गरेको छु?
अनि स्टेडियममा प्याराफिट नबनाउने, रुख रोप्ने भन्नुहुन्छ तपाईँ,
सरकारले गर्छ भनेको छु त। खेलाडी त हामी सम्मान गरेका छौँ, यही सरकारले गर्छ।
भनेपछि यो रङ्गशालाको नि प्याराफिट लडाएर रुख रोप्नु पर्यो होइन?
धुर्मु सुन्तलीले गर्दैन क्या भनेको।
अब त्रिपुरेश्वर वरिपरि
धुर्मु सुन्तलीलाई तपाईँ कुन चाहिँ खेलाडीले सपोर्ट गरेछ भने कुनै खेलाडीले सपोर्ट गरेको छैन। यो तपाईँहरू उहाँहरू नाटक र नाटक हो, नाटकै हो, नौटङ्गी नै हो।
सहयोग नगरिकन कसरी 39 करोड हो? यहाँ सुन्नु सर,
धुर्मु सुन्तली कटेलको नाटक र नौटङ्गी मात्रै हो।
39 करोड उठाए, सहयोग गरेर दिए, बना भनेर हौसला दिए नि त पब्लिकहरूले पहिला।
पब्लिकले त त्यत्तिकै हो, त्यही पब्लिकको बानी यही नराम्रो छ क्या।
तपाईँ 1 रुपियाँ उठाउन सक्नुहुन्छ? 1 रुपियाँ पत्ताउँछ?
पब्लिक किन चाँडै भावुक हुन्छन् भने एउटा आउँछ लामखुट्टे जस्तो आउँछ, चुनावमा उठ्न खोज्छ, हो यसले गर्छ भन्छन्, अर्कोले अर्को आउँछ, हो यसले गर्छ भन्छन्। यही जनताहरू सचेत रहनु पऱ्यो क्या बेलामा,
जस्तो पछिल्लो पिरियड नर्नर सर, सर एकैछिन रोके एकैछिन, पछिल्लो पिरियड होइन,
जनता सचेत रहनु पऱ्यो। सरकार हुँदाहुँदै सरकारले गर्ने काम हो। सरकारले भोलि सरकारले पुगेन भने सरकारले पब्लिकलाई भन्नु भने त भइहाल्यो नि, त्यो छुट्टै कुरा हो।
जस्तो पछिल्लो पिरियड जुन धुर्मु सुन्तलीलाई योभन्दा पहिला धेरैले सहयोग गरेका थिए नि, स्वाभाविक हो। 39 एकैछिन पख्नु न,
धेरै होइन, करोडौँ जनताले सहयोग गरे पनि करोडौँ रुपियाँ पनि भयो उनीहरूको ब्याङ्क ब्यालेन्समा। अहिले पनि 18-22 करोड रुपियाँ छ सम्पत्ति, कहाँ कहाँ कता कता सम्पत्ति प्रमाण होइन।
तपाईँसँग प्रमाण छ धुर्मुसँग त्यत्रो 18-20 करोड पैसा छ भन्ने?
अब मान्छे आउँछन्, मैले भन्नै पर्दैन, विभिन्न लाइभबाट चाहिँ पब्लिक बोल्नु थालिसके, टिकटक लाइभदेखि लिएर हरेक क्षेत्रबाट बोल्नु थालिसक्यो,
को आउँछ? त्यहाँ दिए नदिएका चाहिँ बोल्न थाले, दिने त चुप लाएर बसेका छन्।
देख्ने मान्छे पनि बोलिसके, हामीलाई थाहा छ अब हामी आउँछौँ भनेको छ।
दिन गएको दिइन भन्ने बोलेर के फाइदा?
हजुर, दिने मान्छे पनि बोलिसक्यो त।
दिनेहरू चाहिँ बोल्नु पर्यो नि। को बोल्यो एउटा बताइदिनुहोस्।
हाम्रा हजारौँ लाखौँ सहयोग उठाएर धुर्मुस विपत्ता भए पनि भने होइन, कहाँ विभिन्न ठाउँमा जग्गा जमिन पनि जोडेका छन् भन्ने कुरा आएका छन् टिकटक बजारतिर। टिकटकमा मैले हेरेर भनेको छु मैले प्रष्ट रूपमा।
जस्तो पछिल्लो पिरियड अब त्यो रङ्गशालाको माहौल हेर्दाखेरि त्यहाँका रडहरू खिया लागिसकेका छन्। त्यो पख्नु न, एकैछिन कुरा त सक्न दिनु, तपाईँ मात्रै बोल्ने हो, हावा कुरा नगर्नु है तपाईँ।
ए बाबा मान्छे भन्नु, तपाईँ पनि हावा कुरा गर्दै हुनुहुन्छ।
यहाँ सुन्नुहोस्, त्यहाँको रडहरू खिया लागेका छन्, सिमेन्टमा अब माटो भइसकेको छ होइन। जुन हिसाबले जुन भन्नुभएको थियो नि त योभन्दा पहिला उहाँहरू मेची महाकाली अभियानमा निस्किँदाखेरि एउटा त्यहाँ वृद्धहरूको वृद्ध भत्ता परेको छ, सानो बच्चाहरूको टिफिन खर्च परेको छ, विदेशमा 50 डिग्रीको एउटा घाममा एउटा पसिना बगाउनेको एउटा पसिना रगत पनि मिसिएको छ।
अब हजुर हो,
अहिले अथवा अलपत्र पऱ्यो नि त, बालुवामा पानी हाले जस्तो भयो। अब के हुन्छ यो माहौल?
अब चन्दा उठाउने बेला भन्ने त त्यही त हो नि। चन्दा उठाउने बेला ए टिफिन परेछ, बालबालिकाको टिफिन खाजा पैसा पनि परेछ, वृद्ध भत्ताको पैसा पनि परेछ, भन्ने भावुक हुने, चन्दा उठाउने मिल्नु त्यही त हो नि, एउटा एजेन्डा हो उहाँहरूको होइन। तर उनीहरूले झ्याममा ल्याए, पैसा बचत गरे, जग्गा जमिन जोडे, सम्पत्ति उ गरे, घरको आँगनमा पौडी खेल्ने दह बनाए, उनीहरूलाई मोज मस्ती छ नि अहिले। के गर्नु, जनतालाई पो भएन त।
होइन, धुर्मुस सुन्तली त त्योभन्दा पहिला पनि त कमाउने नै थियो नि त।
जनतालाई बर बिचरा यहाँ मेलम्चीको पानी पनि खानलाई गाह्रो गाह्रो हुँदैछ। अब यो सरकारले गर्छ।
अब देशले मन पराएका कलाकार धुर्मुस सुन्तली, मेरी बासाईदेखि त्यस्तो हिट, अब फिल्म मेकर होइन, सब आम दर्शकहरूको ढुकढुकी हो।
हजुर,
त्यतिखेर पनि त कमाउँथे नि, कमाउनकै लागि रङ्गशाला बनाउनु पर्थ्यो र धुर्मुसले।
अब मेरी बासेमा अलिकति कम भयो अनि उतातिर दौडिया हुन् होइन, त्यो उनीहरूले अब दौडिया थिए। अब जनताले त्यो अब सबै सम्पत्तिहरू छानबिनको लागि चाहिँ अब जनता पनि आतुर भएका छन्।
यो आर्थिक पारदर्शिताको कुरो छ।
यो पारदर्शिता उहाँले देखाउनु भएन क्या।
के यो छानबिन हुनुपर्छ?
सुन्नु सुन्नु, पारदर्शिता देखाउनु भएन, एक एक गरी हिसाब देखाउनु सक्नुपर्छ।
अब तपाईँहरूकै सरकार छ त, गर्नु न।
सर त्यहाँको त्यो जुन क्रिकेट रङ्गशालामा त धेरै जसो सरकारको बजेट परेछ, हेर्नुहोस्, तपाईँलाई थाहा छ नि।
अस्ति भन्नु भएन सरकारले भरतपुर महानगरपालिका, प्रदेश सरकार, केन्द्र सरकारले हेरेन टेरेन भनेको सुन्नु भएन?
त्यो उहाँले अझै भ्रम बनाउनु, सरकारले जिम्मा लिइसक्यो क्या, तपाईँ ढुक्क हुनुहोस् न। यो अब यो सरकारले गर्छ, यो धुर्मुस सुन्तलीको काम होइन त्यहाँ क्रिकेट रङ्गशाला बनाउने कुरा बुझ्नुभयो नि सर। म धेरै बोल्दिनँ क्या, म
तपाईँको कुरा तपाईँको निचोड चाहिँ त्यो 18 करोड ऋण सरकारले तिरोस् कि नतिरोस् त ठ्याक्कै बताइदिनुहोस्।
किन तिर्नु बेकारमा, उनीहरू आफै तिर्छन्। सम्पत्ति उठाएर ल र आफूले सम्पत्ति जोड्ने अनि अहिले लास्टमा सरकारले तिर्छ। सरकारले यसको जिम्मेवार सरकारले लिँदैन, हामी तिर्दैनौँ।
ऋण तिर्न तपाईँ पनि सहयोग गरिदिनु न।
के हामीले खाएको छु र?
समाजमा पीडामा परेकालाई सहयोग गर्छु भनेर हिँड्ने नरनाथ गौतम धुर्मुस सुन्तली पीडामा पर्दा सहयोग नगर्ने सुहाउँछ?
सरकारले पनि खाएको छैन, लिया पनि छैन, हामी तिर्दैनौँ। किन गर्ने उहाँहरूलाई? उनीहरू करोडपतिलाई किन हामी गर्ने?
करोडमा एक थपिदिनुहोस्, 1 करोड 1 रुपियाँ हुन्छ, अर्कोले एक थप्दा 2 हुन्छ।
अरबपति मान्छेलाई हामीले केलाई सहयोग गर्नु पर्यो? आफ्नो जग्गा जमिन बेच्ने अनि तिर्ने खुरुका, धेरै ठुला कुरा गर्ने होइन।
कहाँ धुर्मुस सुन्तलीको कहाँ छ जग्गा खुलाइदिनुहोस्, थाहा छ?
किन छैन? किन छैन? यहाँ छ, त्यहाँ छ, उता छ, उता छ, त्यहीँ तपाईँको पछाडि उता जग्गा छ।
तपाईँले भन्दा भन्दै टुडी खेल पनि धुर्मुस, तपाईँले भन्दा भन्दै टुडी खेल पनि धुर्मुस सुन्तलीको हो भन्नु बेर छैन।
अनि बेर छैन। अब के अनुसन्धान गर्नु हुन पनि सक्छ नि।
हावामा नबोल्नुहोस् है, कारबाही होला तपाईँलाई।
के को कारवाही हुन्छ भने सम्पत्ति जोडे छन् त, जहाँ जोडे पनि जोडे छन् नि।
ल हामी कार्यक्रमको अन्तिममा छौँ, यहाँ सुन्नुहोस्, हामी अब लगभग अन्तिममा छौँ।
नेपाल हो, नेपालकै मातृभूमि कता न कता जग्गा जमिन जोडेका छन्, त्यो बेच्ने ऋण तिर्ने ठुला कुरा गर्ने न। यो क्रिकेट रङ्गशाला दुनियाँ यो जुन ग्राउन्डहरू जुन छ खेल मैदानको लागि सबै यिनीहरू सरकारले गर्छ। सरकारले जनतालाई दुःख दिँदैन। तपाईँ यति ढुक्क हुनुहोस्। सरकार बनेको देशभक्त सरकार छ, जनताको सरकार। अहिले यो बनेको सरकार यो जनताको सरकार हो। तपाईँ ढुक्क हुनुहोस्।
देशभक्त सरकार होइन, अन्धभक्त सरकार छ भन्नुहोस्।
तपाईँको लागि अन्धभक्त होला, लाखौँ जनताको लाखौँ करोडौँलाई यो सरकार जनलोकप्रिय सरकार हो।
तपाईँहरूको त पार्टीको सरकार हो, कार्यकर्तालाई त सहयोग गरिहाल्छ त।
ल हजुर,
तपाईँहरूको त पार्टीको सरकार हो, तपाईँहरूलाई सहयोग गरिहाल्छ नि।
तपाईँहरूको लागि यो सरकार अन्धभक्त होला, आम जनताको लागि यो सरकार एकदम राम्रो छ,
नरनाथ गौतमको लागि चाहिँ राम्रो छ, जनताको लागि छैन।
सबैको लागि हो।
हामी कार्यक्रमको अन्तिममा छौँ। जाँदा जाँदै धुर्मुस सुन्तलीलाई के मेसेज दिन चाहनुहुन्छ?
तपाईँ प्रस्टरमा आफ्नो कलाकारी क्षेत्रमा फर्किनुहोस्, मेरी भाषा खेल्नुहोस्। यो चन्दा फेरि यो चन्दा उठाउने धन्दातिर नलाग्नुहोस्। मेरो सुझाव र सल्लाह यही हो। र अर्को कुरा, सरकारले ऋण तिर्दिनुपर्छ भन्नुभएको छ, सरकारले ऋण तिर्दैन।
हस्
तपाईँको आफ्नो जग्गा जमिन बेच्ने, त्यो आँगनमा खनेको पौडी, त्यो पौडी खेल्ने दह बनाएको छ, त्यसलाई पुरपार गरेर हुन्छ कि त्यसलाई बेचेर हुन्छ कि ऋण तिर्ने तपाईँहरूको जिम्मा हो, यो सरकारको जिम्मा होइन। बुझ्नुभयो? सरकार अब जनता सुहाउँदैन तपाईँहरूको खेल मैदान यो खेलाउन हामी जनतालाई बनाउने होइन।
हस् सर,
तपाईँहरूको नाटक र नोटङ्की जनताले बुझिसके, बुझ्नुभयो नि? अहिले फेरि हामी आउनु पर्ला चितवनतिर, फेरि
के गर्नुहुन्छ चितवन गएर?
के लहर्छौँ हामी त्यहाँनिर धुर्मुस सुन्तलीलाई।
कसलाई लखेट्नुहुन्छ? कन्फर्मै लखेट्नुहुन्छ?
सरकारले जिम्मा लिइसके त किन बाटो परेर त्यहाँ जाने भने किन ल्याएको छैन?
सरकारले जिम्मा लिएको छैन।
तपाईँ जान्नु, पूर्व अर्थमन्त्री जनार्दन शर्मा जिउँदै हुनुहुन्छ, रेणु दाहाल जिउँदैछन्, राष्ट्रनायक नेता।
रेणु दाहालले त म राष्ट्रनायक
अनि हँसाउने काम नगर्नुहोस् क्या। गणतन्त्र पिता प्रचण्डज्यू जिउँदैछन्, जिउँदै हुनुहुन्छ। अनि तपाईँ कुन दुनियाँमा हिँड्नुहुन्छ? अर्काले ढोलक बजायो भने ढोलकतिर ननाच्नु न पत्रकारज्यू।
भनेपछि त्यो रङ्गशाला बन्नुपर्छ, सरकारले बनाउनु पर्छ।
सरकारले बनाउँछ, तपाईँ ढुक्क हुनुहोस्।
धुर्मुसको 18 करोड ऋण तिरिँदैन होइन?
धुर्मुस र सुन्तलीको फेरि नाटक सुरु भयो। चन्दा उठाउने नाम हो, चन्दा उठाउने नाममा यहाँ तपाईँको यो सम्पत्ति जोड्न पाइन्न, त्यति हो।
त्यो अर्काको आँसुमा खेलबाड नगर्नुहोस् है, त्यत्तिकै आँसु आउँछ, त्यत्तिकै मान्छेको आँसु आउँछ, पीडामा परेपछि आउँछ।
अब आँसु लाग्छ धुर्मुस सुन्तली फाउन्डेसनलाई यी बुढाबुढीको आँसु लाग्छ, केटाकेटीको आँसु लाग्छ। तपाईँ ढुक्क हुनुहोस्, लेखेर राख्नुहोस्।
अब त्यो पैसो फिर्ता गर्नुपर्छ कि पर्दैन?
फिर्ता गर्नुपर्छ, तुरुन्तै गर्नुपर्छ, तुरुन्तै 20-22 करोड रुपियाँ तुरुन्तै फिर्ता गर्ने। जसरी मेरो चन्दा उठाउने बेला मेची महाकाली अभियान चलाइएको थियो, त्यसरी मेची महाकाली अभियान चलाएर घर घरमा गएर त्यो चन्दा खुर्क्क फिर्ता गर्ने, होइन भने नरनाथ गौतम जस्ता हजारौँ युवाहरू लहर लान् फेरि। कुरा बुझ्नुभयो?
धुर्मुस सुन्तलीले पैसो फिर्ता गरे पनि तपाईँको गोजी अहिले पनि खाली, त्यतिखेर पनि खाली। जब कि तपाईँले धुर्मुसलाई 1 रुपियाँ दिनुभएको छैन, तपाईँले फिर्ता नै पाउनुहुन्न होइन?
हामीले किन 97 क्विन्टलको धानको पैसा पनि हामीलाई चाहिन्छ, त्यति हो।
हस् सर, यहाँको अमूल्य समयको लागि धेरै धन्यवाद।
धन्यवाद, तपाईँले पनि राष्ट्रवादी पत्रकार हुनुहुन्छ, खुसी लाग्यो, धन्यवाद।